बजेटमा अब धेरै लामो समयदेखि भनिरहेको चाहिँ यो नीतिगत स्थायित्व, राजनीतिक स्थायित्वको कुरा चाहिँ यो सधैँ रहनेछ। यसपालि हामीले सर्वे गरेका छौँ। सर्वे गरेकोमा झन्डै झन्डै 80%ले चाहिँ नेपालमा इन्भेस्टमेन्ट नहुनु अथवा को चाहिँ राजनीतिक अस्थिरता नै मुख्य कारण भनेका छन्। अब अहिलेको राजनीतिक परिस्थिति, अहिलेको संविधान अनुसार राजनीतिक स्थिरता त हुन सक्दैन। त्यही भएर नीतिगत स्थिरताका लागि चाहिँ केही ठोस कदमहरू यसपालिको बजेटबाट आइदियो भने राम्रो हुन्थ्यो भन्ने हो। रोजगारी दशक भनेर नीति तथा कार्यक्रममा आएको छ। अब यो लगानी नभई रोजगारी कसरी हुन्छ होला, होइन? त्यही भएर यसलाई इन्टिग्रेटेड उसमा लानु पर्ला, किनभने सरकारले दिएको रोजगारी त 5 लाख जति मान्छेहरूलाई मात्रै हो। बाँकी हामीले चाहे पनि नचाहे पनि, रिस गरे पनि, खुसी भए पनि दिएको रोजगारी त प्राइभेट सेक्टरले नै हो। र सरकार र प्राइभेट सेक्टर दुइटैले दिन नसकेको कारणले विदेशमा गएर विदेशको प्राइभेट सेक्टरमा रोजगारी पाएको हो। त्यहाँ पनि अधिकांश प्राइभेट सेक्टरमै हो। विदेशको प्राइभेट सेक्टरमा रोजगारीका लागि बाटो खोल्ने कि यहीँ गर्न दिने भन्ने कुरामा चाहिँ अब हामी अलिकति विचार गर्नुपर्छ। त्यही भएर यो 82 देखि 92लाई लगानी दशक पनि भनौँ, त्यो नारा मात्रै सीमित नभइकन यो लगानीसँग सम्बन्धित कानुनहरू जस्तै भूमि, वन, वातावरण समेतलाई नै चाहिँ एउटै प्याकेज बनाएर, किनभने सरकारले अहिले सुधार सुरु गरेको छ दुईचोटि, एकचोटि वैशाखमा, एकचोटि अहिले चाहिँ करिब करिब 35-36वटा कानुनहरूमा संशोधन गरेको छ। यो संशोधन पनि अल्पत्र भयो कि व्यवहारिक जस्तो भयो। संशोधन त भयो, त्यसमा कार्यविधि नियमावलीहरू केही पनि बनाएका छैनन्। अनि यो सबैलाई बरु एकीकृत गरौँ, वन भूमि सबैलाई राखेर एउटै प्याकेजमा राखेर त्यसमा कार्यान्वयन हुँदाखेरि कहीँ आवश्यक छ भने व्याख्यात्मक टिप्पणीसहित तिमीहरूले यति चाहिँ काम गर्न पाउँछौ, यति पाउँदैनौ भन्ने कुरा चाहिँ प्रष्टै भन्नुपर्छ। त्यो भएर त्यसरी काम गर्नुपर्छ। अर्को चाहिँ हामीले सोचेको यो उद्योग विभाग पनि छ, लगानी बोर्ड पनि छ, निकै उत्साहसाथ लगानी बोर्ड पनि बनायौँ, उहाँहरूको पनि आफ्नो आफ्नो फेरि कार्यक्षेत्रको कुरो पनि छ। यसलाई एकीकृत गरेर जसरी कानुन एकीकृत गर्ने हो त्यसै गरी एउटा एकीकृत लगानी सहजीकरण इकाइ कुनै निकाय चाहिँ बनाउँ र त्यो निकायले चाहिँ अब यदि साँच्चीकै इन्फ्रास्ट्रक्चरमा हामी काम गर्ने हो भने अलिकति सबैजनाको भएको डिसिजन मेकिङ बडी त्यसलाई बनाउँ। होइन भने के हुन्छ भने अब यो रियालिटी के हो भने सरकारी अधिकारीहरू मसी चोप्न चाहिँ डराएको अवस्थै हो, चाहे हामी चाहौँ नचाहौँ, भनौँ नभनौँ। त्यो अवस्थामा चाहिँ अलिकति बोल्ड डिसिजन लिएर गर्न सक्ने र त्यसमा चाहिँ कतिपय अवस्थामा प्राइभेट सेक्टर र अरू पनि भएर त्यो बोर्डले नै डिसिजन गरिसकेर त्यसलाई फेरि क्याबिनेटले पनि इन्डोर्स गर्ने गरी चाहिँ परियोजनाहरू अगाडि बढायौँ भने हामी अगाडि बढ्न सक्छौँ। होइन भने चाहिँ यो पुँजीगत खर्च, अब मैले पनि 25 वर्ष जस्तो भयो यो सुन्न थालेको, यो पुँजीगत खर्च भएन, पुँजीगत खर्च बढाउनुपर्छ भन्छौँ, अनि विद्वानहरूले पनि भन्ने, सरकारले पनि सुन्ने, तर कसरी भन्ने चाहिँ नभए भएर त्यसलाई चाहिँ अलिकति हामीले ध्यान दिने हो कि डाक्टर साहबले अलिकति यसबारेमा चित्त बुझ्दो नै लाग्यो भने चाहिँ अलिकति अगाडि बढाइदिँदाखेरि राम्रै होला। एकीकृत कानुन, एकीकृत निकाय र पावरफुल बोर्ड, त्यो बोर्डले गरेको डिसिजन चाहिँ सबैको सहमति हुने गरी चाहिँ अगाडि बढाउँ, किनभने राष्ट्रिय गौरवका आयोजनाहरू पनि धेरै अगाडि बढाएको छैन।